यतिखेर हाम्रो बेसमा नेकपा एमालेका नेता खिमलाल भट्टराई हुनुहुन्छ। भट्टराईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
गुड मर्निङ, धन्यवाद।
लोभी पापीले पार्टी फुटाउन सक्छन्, सतर्क रहनुहोला। पार्टी अध्यक्ष केपी शर्मा ओली। नेकपा एमालेमा लोभी पार्टीहरू को को छन् अहिले?
मैले त सुनेको छैन उहाँले भनेको, होइन, मिडियामा अलिअलि मैले देखेँ।
होइन, हिजो चाहिँ उहाँले भन्नुभएको छ एउटा कार्यक्रममा लोभी पापीहरूले पार्टी फुट्दैछन्।
मेरो विचारमा उहाँले त्यस्तो भन्नु भएन, भन्नुभएको हो भने त्यो गलत भन्नुभयो। नेकपा एमालेमा उहाँका सहयोद्धाहरू हुनुहुन्छ, उहाँहरूले जसलाई भन्नुभयो भन्ने कुरा मिडियामा सुनियो, त्यो कुरा चाहिँ त्यो गलत नै हो। उहाँले त्यस्तो भन्नुभएको छैन भन्ने लाग्छ मलाई त।
होइन, भनिसक्नुभयो, आइसक्यो, उहाँका मुखारबिन्दुबाट आएका विषयहरू हामीले यहाँ तथ्य प्रमाण फेला पारिसक्यौँ।
तर पनि त्यो
अब तपाईँले भनिरहनु भएको छैन, भन्नुभएको छैन भनेर त कहाँ पत्याउने त भने क्या जनताले?
अब उहाँले त्यसो भन्नुभयो भनेदेखि त्यो गलत हो र उहाँका सहयोद्धाहरू हुनुहुन्छ, उहाँहरूले उपाध्यक्षको कुरा गर्नुभयो।
होइन, उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेलले पार्टी फोड्न खोज्दै हुनुहुन्छ, त्यो तयारी गरिरहनु भएको छ। राति राति पनि लामो समय डिस्कसन गरिरहनु भएको छ, मलाई हटाउन खोज्नु भएको छ, म हट्दैन भन्नुभएको छ क्या उहाँले?
त्यो कुरा चाहिँ के छ भन्दाखेरि हामी अहिले जुन ठाउँमा पुगेका छौँ, यो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले जुन अवस्थामा पुगेको छ, यसको समीक्षा गर्नुपर्ने र त्यो समीक्षामा अडिएर यो पार्टीलाई पुनर्गठन र पुनर्जागृत गरेर अगाडि बढ्नुपर्ने जुन विषय छ, यो नेकपा एमालेको जिन्दगीका लागि यो अपरिहार्य विषय बनिसकेको छ र जनताको आदेश पनि नेकपा एमाले ले आफूलाई चाहिँ सच्याओस्। नेकपा एमाले आफूभित्र कमजोरी छन्, अरू बाह्य आक्रमण पनि छ नेकपा एमालेका प्रति, नेकपा एमालेका प्रति घेराबन्दी पनि हुन सक्दछ, तर मुख्य कुरा भनेको नेकपा एमाले भित्र आफ्ना कमजोरीहरू छन्, जुन कारणले गर्दाखेरि आज नेकपा एमाले यो अवस्थामा पुगेको छ। त्यस कारणले जनताले आफ्नो मत मार्फत के आदेश दिएका छन् भन्दा यो नेकपा एमाले आफ्ना कमजोरी खोतल्नु पर्दछ, यसको समीक्षा गर्नुपर्दछ र आफूलाई पुनर्संरचित गरेर अगाडि बढ्नुपर्दछ, पुनर्गठन गरेर अगाडि बढ्नुपर्दछ। यसको नेतृत्वको सन्दर्भमा, साङ्गठनिक जीवनको सन्दर्भमा, यसको वैचारिक कार्यदिशाको सन्दर्भमा यसले चाहिँ आफूलाई पुनर्गठित गरेर अगाडि जानुपर्छ, कार्यशैलीमा पुनर्गठन हुनुपर्छ र नयाँ ढङ्गले एउटा लोकतान्त्रिक पार्टीको रूपमा,
होइन, पुनर्गठन भने चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ बाइपास गर्ने होइन, पार्टी अध्यक्षलाई चाहिँ हटाउने।
एउटा कम्युनिस्ट लोकतान्त्रिक पार्टीको रूपमा नेकपा एमाले अगाडि आउनु पर्दछ भन्ने जनताको आदेश छ। त्यो जनताको आदेशलाई यति बेला चाहिँ पार्टीको उपाध्यक्ष विष्णु पौडेल र यति बेला शंकर पोखरेल पार्टीको महासचिव, उहाँहरूले यो जनताको आदेशलाई आफूबाट प्रतिबिम्बित गर्ने र त्यसलाई चाहिँ बाहिर ल्याउने काम गर्नुभएको छ। यो एकदमै जायज छ। कमरेड विष्णु पौडेल र कमरेड शंकर पोखरेलले यति बेला चाहिँ नेकपा एमालेलाई जनताको जुन आदेश छ, पार्टी कार्यकर्ताहरूको जुन भावना र आदेश छ, त्यसलाई प्रतिबिम्बित गरिरहनु भएको छ। यो ठिक छ, यसप्रति कोही पराजित हुन जरुरी छैन।
यसको मतलब चाहिँ पार्टी महासचिव र पार्टी उपाध्यक्ष विष्णु पौडेलले जुन जुन काम गरिरहनु भएको छ, अबको नेतृत्व केपी शर्मा ओलीबाट हुँदैन, अब चाहिँ एमाले रिफर्म हुनुपर्छ, त्यो ढङ्गले चाहिँ पार्टी अगाडि बढाउनुपर्छ भन्ने हिसाबले यो एउटा अभियान चलिसक्यो होइन?
एकदमै पार्टी रिफर्म हुनै पर्दछ। यसमा के छ भन्दाखेरि पार्टी अध्यक्ष स्वयंले पनि नेकपा एमाले पुनर्गठित भएर अगाडि बढ्नु पर्दछ भनेर नै आफ्नो अध्यक्षतामा बसेको केन्द्रीय सचिवालयको बैठकबाट उहाँ स्वयंले चाहिँ पार्टी पुनर्गठित हुनुपर्दछ, पार्टीले ठिक छ यसलाई समीक्षा पनि गरौँ भनेर एउटा कार्यदल बनाउनु भएको छ र अहिले त्यो कार्यदल सक्रिय छ। पार्टी अध्यक्ष त्यसको विरुद्धमा हुनुहुन्छ मलाई यस्तो लाग्दैन। पार्टी अध्यक्ष स्वयंले आफ्नो कार्यदल बनाउनु भएको छ र अहिले कार्यदल काममा लागिरहेछ। पार्टी कार्यकर्ताहरूले त्यस उप विचार, पार्टीको त्यो कार्यदल जुन बनेको छ त्यो कार्यदलले आयोजना गरेको कार्यक्रममा पार्टी कार्यकर्ताहरूले आफ्नो विचार राखिरहनु भएको छ। केन्द्रीय कमिटीका सदस्यहरू र मातहत कमिटीका नेताहरूले चाहिँ त्यो विचार प्रस्तुत गरिरहनु भएको छ। अहिले भएको यति नै हो, त्यहाँभन्दा बढी केही पनि भएको छैन। र एउटा तलको जनताको भावना र कार्यकर्ताहरूको भावनालाई पार्टीको स्थानीय कमिटीले प्रतिबिम्बित गरिरहेछ, त्यो कुरालाई उठाइरहेछ र उहाँहरूले पार्टीको उपाध्यक्ष र महासचिवले पनि अब एमाले यसरी चल्दैन है, यो कुरा त स्वयं अध्यक्षले पनि भनिरहनु भएको छ। त्यस कारणले कन्ट्राडिक्सन हुनुपर्ने, कसैप्रति आग्रह पूर्वाग्रह राख्नुपर्ने केही पनि छैन।
होइन, मेरो मात्र यसमा भूमिका छैन, पार्टी कमजोर हुनुमा मेरो मात्र गल्ती छैन, यहाँ सबैको दोष छ, सबैको गल्ती छ, म पुरा जिम्मेवारी लिन तयार छैन, मलाई हटाउने यदि प्रयत्न गर्यो भने सिधै कारवाहीको डन्डा बजाउँछु भन्नुभएको छ पार्टी अध्यक्षज्यूले।
ठिकै छ, ठिकै छ। अब कारवाही कतिलाई गर्नु, कारवाहीको कुरा केही छैन यसमा चाहिँ। अब त्यो बाटोबाट एमाले अगाडि जान सक्दैन, एमाले जानु पनि हुँदैन। त्यस हिसाबले तरङ्गित हुन जरुरी पनि छैन। तर अहिले के हो भन्दाखेरि चाहिँ नि पार्टी पङ्क्तिको भावनालाई हामीले बुझ्नै पर्यो। हामी चाहिँ या त पार्टीको नेतृत्वको जिम्मेवारी के हुन्छ भन्दाखेरि या त हामीले जनतालाई कन्भिन्स गर्नुपर्छ, कार्यकर्तालाई कन्भिन्स गर्नुपर्छ आफ्ना निर्णय, नीति र विचारको सन्दर्भमा, या त हामीले कार्यकर्ता र जनताको भावना अनुसार आफूलाई बदल्नुपर्छ। हामीले यदि आफूलाई पनि बदल्न सक्दैनौँ र जनतालाई र कार्यकर्तालाई कन्भिन्स पनि गर्न सक्दैनौँ भनेदेखि त्यो पार्टी चल्न सक्दैन। त्यस कारणले नेकपा एमाले एउटा हैसियत राख्नै पर्यो। या त हामीले जनतालाई कन्भिन्स गर्नु पर्यो, या त जनताको भावना अनुसार हामी हिँड्नु पर्यो। र अहिले यति बेलाको आवश्यकता के हो भने पार्टी कार्यकर्ता र जनतालाई हामीले कन्भिन्स गर्नुभन्दा पनि उहाँहरूको भावना अनुसार आफूलाई बदलेर अगाडि जाने कुरा हो। त्यस हिसाबले नै अगाडि जानुपर्छ। जुन कुरा अहिले पार्टीमा बहस छलफल भइरहेछ र नेकपा एमालेको पार्टी जीवनमा यो असाध्यै आवश्यक र असाध्यै राम्रो काम चाहिँ अहिले अगाडि बढिरहेछ, यो छलफल भइरहेछ, यसले नेकपा एमालेलाई जीवन दिन्छ।
होइन, यसको मतलब चाहिँ अब चाहिँ उहाँको नेतृत्वमा चाहिँ सम्भव छैन भन्ने कुरामा तपाईँहरू पुगिसक्नु भएको छ। पार्टी विभाजनको सङ्घारमा छैन, पार्टी विभाजन हुँदैछ होइन।
अब यो छलफल चलिरहेछ, यो छलफल चलिरहेछ, उहाँ स्वयंले बुझ्ने कुरा हो। अब चाहिँ उहाँ स्वयं पार्टी अध्यक्ष, सुन्नुहोस्, अब तपाईँको मिडिया मार्फत म यो कुरा भन्न चाहन्न, पार्टी अध्यक्ष स्वयंले यो कुरा हाम्रो अध्यक्षले बुझ्नुहुन्छ र स्वयंले चाहिँ एउटा निकासको प्रस्तावलाई अगाडि ल्याउनुहुन्छ भन्ने अहिले पनि मेरो विश्वास छ।
अब पार्टी विभाजन कहिलेसम्म हुन्छ त्यसो भए? अर्को पार्टी कहिले गठन हुन्छ? होइन, अहिले त एउटा समिति बनिएको छ रामबहादुर थापा बादलको नेतृत्वमा होइन, यसको चाहिँ समीक्षा गर्नका निम्ति।
हो, यो
त्यो प्रतिवेदनले त पक्कै पनि ओलीजीको मात्र गलत छैन, उहाँको चाहिँ एकदम राम्रो भूमिका थियो भनेर केन्द्रीय कमिटीमा पेश त पक्कै गर्छ, त्यो त क्लियर नै छ, ओपन सेक्रेट नै छ होइन, फरक फरक प्रतिवेदन त आउँदैन।
ठिकै छ, ठिकै छ, त्यसको हामी छलफल गरिहाल्छौँ, त्यसको छलफल भइ नै हाल्छ। यसको निकास दिने काम पनि स्वयं अध्यक्षले गर्नुहुन्छ र उहाँले गर्नुपर्छ।
अध्यक्षले त भनिसक्नु भएको छ म छोड्दैन, अहिले म महाधिवेशनबाट इलेक्टेड भएर आएको, मेरो के हो विधि, के प्रक्रियाबाट म बाहिरिने, त्यसको पनि विधि चाहिएला, प्रक्रिया चाहिएला होइन, नियम चाहिएला, मलाई त्यत्तिकै जा भनेर चाहिँ जाने, म चाहिँ के खेलाउना हो भन्नुभएको छ उहाँले।
र यो उहाँ तर ठिकै छ, त्यो विधिमै ठिकै हो। या त उहाँ स्वयंले एउटा छ नि अब यसरी जाउँ भनेर भन्नुहुन्छ वा मार्ग प्रशस्त गर्नुहुन्छ, या त चाहिँ अब विधिको कुरा, उहाँको कुरा ठिकै छ, विधिबाट भन्ने कुरामा या त हामी उहाँ मार्फत हामी विधिमै जान्छौँ, त्यसमा पनि समस्या भएन।
विधिमा जान्छौँ भने चाहिँ फेरि अर्ली महाधिवेशन त्यसो भए।
त्यसो पनि हुनसक्छ। तर अब यो कुरा चाहिँ नि अब हाम्रो यो अहिलेको समीक्षा कार्यदलले एउटा रिपोर्ट ल्याउला, त्यो रिपोर्टमा आधारित भएर हामी अगाडि बढ्छौँ। स्वयं अध्यक्षले चाहिँ त्यसको प्रस्ताव गरेर अगाडि आउनुपर्छ, उहाँले चाहिँ त्यो काम गर्नुहुन्छ भन्ने मेरो विश्वास छ।
अब भनेपछि चाहिँ अब उहाँले छोड्नै नमान्ने, उहाँको पक्षमा पनि धेरै नेता कार्यकर्ताहरू छन्। अस्ति भर्खरै मात्र मैले पूर्व मन्त्री देवेन्द्र दाहालदेखि लिएर चाहिँ महेश बस्नेतहरूसँग पनि कुराकानी गरेको छु होइन, उहाँको विकल्पमा अहिले सोच्ने बेला भएको छैन भन्ने एउटा स्थिति आएको छ। यसो हुँदा त नेकपा एमाले त अब विभाजनको अन्तिम तयारीमा छ भन्न पाइयो नि त होइन।
अब विभाजन हुँदैन, विभाजन हुँदैन, यो सपना कसरी देखिएको छ भने यो गलत हो।
होइन, तपाईँहरूले सपना देखिसक्नु भयो नि, अब योभन्दा ठुलो सपना के हुनसक्छ विभाजनको?
त्यो चाहिँ त्यसरी तरङ्गित हुन जरुरी छैन, विभाजन केही पनि हुँदैन। यो पार्टी एकताबद्ध भएर अगाडि बढ्छ र स्वयं अध्यक्षले चाहिँ एउटा प्रस्ताव गरेर अगाडि आउनुहुन्छ, हामी त्यसमा जाउँला। तर के हो भन्दाखेरि यति बेलाको आवश्यकता चाहिँ हामीले जनताले त हामीलाई भनिसकेका स्थिति छ नि, यो निर्वाचनमा जुन एउटा चाहिँ पराजय हामीले बिहोर्यौँ, दुःखद पराजय हामीले बिहोर्नु परेको छ र जुन दुःखद अवस्था अहिले पार्टीभित्र छ, पार्टीको चाहिँ जीवन हामीले देखिरहेछौँ नि, यो चाहिँ नचलिराखेको जुन पार्टी जीवन छ यो कोमामा गइराखेको, अब यसलाई जीवन दिनका लागि त हामीले केही न केही गर्नु पर्यो। कन्भिन्स गर्न हामीले सकेनौँ, हामीले निर्णय गऱ्यौँ, हामीले नीति बनायौँ, हामीले कार्यक्रम पनि बनायौँ होला, काम गऱ्यौँ होला, धेरै काम पनि हामीले गरियो, हामीलाई त्यस्तो लाग्यो नि त, तर पनि जनतालाई कन्भिन्स गर्न सकेका रहेनछौँ, जुन कारणले गर्दाखेरि जनता हामीबाट टाढा भएको स्थिति भयो। त्यस कारणले अहिले यति बेला चाहिँ नि अब त्यो जनताको भावना, जनताले एमालेलाई परिवर्तन भएर आऊ है भनेर भनेको स्थिति छ, यो एकदम स्पष्ट छ।
होइन, तपाईँलाई पनि यहाँ धेरैले के भनिरहेका छन् भने नि, खिमलाल भट्टराईजी, तपाईँको र मेरो बहस हुँदै गर्दाखेरि देशका 350 बढी रेडियो एफएम स्टेसनले यसलाई प्रसारण गर्दैछन्, अनलाइनहरूमा जाँदैछ होइन, यो म यो सामाजिक सञ्जाल फेसबुकमा हेर्दैछु।
कार्यकर्ताहरूले पनि यही कुरा चाहन्छन्।
तपाईँले टिकट लिएर पनि जानुभयो, निर्वाचन पनि लड्नुभयो, अहिले चाहिँ पराजय भइसकेपछि ओली हटाउनुपर्छ भन्ने अभियानमा जाने खिमलाल भट्टराईजी यस्तो दुई चरित्रको कुरा गर्ने भन्नुभएको छ क्या यहाँ हेर्नु न कार्यकर्ताहरूले।
हो, त्यो कुरा होइन, त्यस्तो छ। यसमा चाहिँ के छ भन्दाखेरि उहाँलाई हटाउनै पर्छ हटाउने भनेर हामी त्यस्तो कुरा होइन, हामीलाई एउटा पुनर्गठित भएर अगाडि बढ्नुपर्नेछ, हामी चाहिँ परिवर्तित भएर अगाडि बढ्नुपर्नेछ।
अब अध्यक्षबाट उहाँलाई बाइपास गराउने भने चाहिँ कसरी पुनर्गठित, उहाँ त हटाउने नै त हो नि त्यसो भए।
जबकि जनताले त्यो हामीलाई चाहिँ नेकपा एमाले परिवर्तन भएर आयो, नेकपा एमाले सुधार भएर आयो भनेर जनताले विश्वास गरून्, ताकि हामी चाहिँ नि फेरि हाम्रो सङ्गठनलाई अगाडि बढाउन सकियोस्, फेरि हाम्रो सङ्गठन एउटा सही ढङ्गले चाहिँ नि जीवन प्राप्त गरेर अगाडि बढोस् भन्ने चाहिँ नि त्यो हाम्रो चाहना हो। त्यस कारणले यसमा सबैको जिम्मेवारी छ। को कोले छोड्नुपर्छ, मैले छोड्नुपर्छ भने म पनि छोड्छु, म केन्द्रीय कमिटीको सदस्य छु आजको दिनमा, मैले छोड्नुपर्छ भने म पनि छोड्छु। यो टाँसिएर बस्ने कुरा होइन। हामीले चाहिँ पार्टी प्रमुख हो, व्यक्ति प्रमुख हुन सक्दैन। त्यस कारणले हामी को कोले छोड्नुपर्छ छोडौँ, त्यसमा केही छैन, छलफल गरौँ, केन्द्रीय कमिटी विघटन गर्नुपर्छ भने गरौँ, त्यसमा पनि जाउँ। यसमा कोही एउटा व्यक्तिप्रति चाहिँ इङ्गित गरेको कुरा होइन यो। तर एउटा के हो भने पुनर्गठन आजको आवश्यकता हो। हामीले चाहिँ आफूलाई बदल्नुपर्ने आजको आवश्यकता हो। हामी बदल्यौँ र जनताको विश्वास प्राप्त गरौँ, यो नै आजको आवश्यकता हो।
अब जाँदा जाँदै अन्त्यमा चाहिँ नेकपा एमालेका नेता कार्यकर्ता पङ्क्तिहरूलाई के भन्न चाहनुहुन्छ एउटा नेताको हैसियतले?
अहिले चाहिँ नि अब हामी पुनर्गठन, नेकपा एमाले पुनर्गठन हुन्छ, जनताको आदेश यही छ। पुनर्गठन गर्ने अभियानमा हामी सबै लागौँ, को कोले त्याग गर्नुपर्छ हामीले त्यागौँ, हामीले आत्मसमीक्षा गरौँ। हिजो हामीले ठुला ठुला निर्णयहरू गऱ्यौँ, तर जनता चाहिँ नि हाम्रा निर्णयहरूबाट चाहिँ खुसी रहेनछन् भन्ने कुरा पुष्टि भयो। हामीले नीति बनायौँ, हामीले कस्तो व्यवहार प्रदर्शन गऱ्यौँ, हाम्रो व्यवहारबाट, हामीले बनाएका नीतिबाट, हामीले तपाईँको चाहिँ नि गरेका निर्णयहरूबाट चाहिँ जनता खुसी रहेनछन्। त्यस कारणले यी सबै कुराको समीक्षा गरौँ र त्यसपछि हामी बदलिन्छौँ भनेर आफूलाई पनि बदलौँ। कम्तीमा पनि सुरुमा साङ्गठनिक हाम्रो अवस्थालाई यसलाई हामीले बदलेर अगाडि लैजाउँ र चाहिँ यो पार्टीलाई एउटा त्यसको निम्ति जसले त्याग गर्नुपर्छ त्याग गर्नका लागि तयार हौँ र हामी चाहिँ नि एउटा पार्टीलाई चाहिँ पुनर्गठित गरेर चाहिँ अगाडि बढौँ। आजको जनादेश यही हो। मेरो अपिल चाहिँ सबैसँग यही छ। यो कुनै नकारात्मक भाव राखेर होइन, कसैप्रति पूर्वाग्रह आग्रह राखेर होइन, यो पार्टीको भविष्यको लागि, पार्टीको सुन्दर भविष्य र सुन्दर वर्तमानको लागि चाहिँ अब हामी त्यो गरेर अगाडि बढौँ। स्थानीय चुनाव आइ नै सक्यो, अब अरू चुनाव आइसक्यो नि, प्रदेशको चुनाव आइसक्यो, स्थानीय चुनाव आइसक्यो, यस्तै अवस्थामा त हामीले त्यसलाई फेस गर्न सकिन्न।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ आफूलाई बदलेर चाहिँ हामी अगाडि बढौँ भन्ने कुरा चाहिँ मैले अपिल गर्न चाहन्छु।
भनेपछि अब देश देशमा सबै नेता कार्यकर्ताहरूले ओली हटाउ अभियान सुरुवात गरौँ भन्न खोज्नु होइन?
ओली हटाउ तपाईँ यस्तो कुरा नगर्नुहोस् न, उहाँले नै पुनर्गठन भनिरहनु भएको छ त ओली हटाउने भन्ने कुरा हुन्छ त?
पुनर्गठन भने त अब मलाई धोइपकाली गरेर फेरि नेतृत्वमा ल्याउनुहोस् भने त हो नि उहाँले त।
ठिकै छ, त्यो गर्नुपर्छ भने त्यो पनि गरौँ, त्यसमा केही छैन। हटाउने भनेर तपाईँले जुन नेगेटिभली भनिरहनु भएको छ नि त्यो कुरा होइन। उहाँले नै एउटा चाहिँ नि अब यसरी जाउँ भनेर एउटा प्रस्ताव उहाँले ल्याउनु होला मिटिङमा, हामी त्यसअनुसार चाहिँ अगाडि बढौँला। त्यहाँनिर तपाईँले हटाउने भन्ने त्यो धेरै
होइन, मलाई नै कायम गरौँ भन्दाखेरि पनि थपडी नै बजाउनुहुन्छ त्यसो भए।
यो छलफल भइरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ नि हामी एउटा टुङ्गोमा पुग्छौँ, सही टुङ्गोमा। यो अध्यक्षले नै यसको निम्ति चाहिँ एउटा मार्ग प्रशस्त गरेर उहाँले नै एउटा केन्द्रीय कमिटीको मिटिङमा अथवा चाहिँ आवश्यकता पर्छ भने अरू संरचनामा पनि हामी जाउँला। तर के हो भन्दाखेरि आज पुनर्गठन जरुरी छ, नेकपा एमाले बदलिनु जरुरी छ, त्यस हिसाबले हामी चाहिँ अगाडि आउँछौँ।
हस् खिमलाल भट्टराई सर, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।